त्यो ढङ्गले नगएसम्म हुँदैन। जहाँसम्म मेरो विचारमा यो संसदबाट सरकार बनाउने जुन खेल छ नि, यो खेललाई पूर्ण विराम नलगाएसम्म यो चाहिँ प्रक्रिया रोकिँदैन।
हो, त्यो चाहिँ एकदम गलत रहेछ होइन।
यो जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र एकदम विज्ञको सरकार
हो, र विज्ञको सरकार चाहियो क्या।
र संसदका सदस्यहरू गएर कानुन मात्रै बनाउने, संसदमा बस्ने, कानुन बनाउने र सरकारतिर आँखै लाउन नपाउने भयो भने,
हो, ती संसदहरू चाहिँ यतापट्टि चाहिँ जान न
त्यो भयो भने बरु यही संविधानभित्र पनि चाहिँ बरु होला। यो संसदीय अभ्यासबाट चाहिँ बनेको चाहिँ सरकार हो, यसले चाहिँ अब यो स्थायित्व ल्याउन कुनै हालतमा सक्दैन
बनेको छ, त्यसले गर्न सक्दैन। त्यहाँ कृषिकै ज्ञान नभएको कृषि मन्त्री हुन्छ, तपाईँको
होइन। दलको भागभण्डामा बनेको सरकार र चाहिँ अब यसरी अहिलेको चाहिँ जो 47 सालको जुन संविधान 72 अनुसारको चाहिँ जुन संविधान छ, त्यो संविधान अनुसार बनेको सरकारले राम्रो काम गर्न जाने दिँदैन जस्तो मैले मान्ने।
कामै छैन, यो काम छैन।
राम्रो काम गर्ने बाटोमा गए पनि एउटा एउटा बिहान एउटा
त्यहाँ सक्षम मान्छे काम गर्न विज्ञ
कुतत्व निस्केर त्यहीँबाट जाने अब विखण्डनतिर लाने, सरकार ढलाउने, अब जाने विभिन्न किसिमका अवरोधहरू गर्ने, कुनै किसिमका कानुनहरू आयो भने त्यसलाई पास गर्न चाहिँ ऊबाट चाहिँ प्रतिनिधि सभाबाट नदिने, प्रतिनिधि सभाबाट गइहाल्यो राष्ट्रिय सभामा पास भएन भने, दुवै सदनबाट पास भएन भने फेरि कानुन पनि बन्दैन होइन।
बन्दैन।
अनि भाँडभैलो गर्ने, लडामाती गर्ने, बहुमत पुर्याउन नदिने, विधेयक फेल गराइदिने, यी विभिन्न किसिमका चाहिँ टिक्रमहरू आइरहेका छन्। त्यसो भएको हुनाले यो चाहिँ एकदम ठुलो समस्या के हो भने प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री र विज्ञहरू, एकदम अत्यन्त विज्ञको सरकार जुन 5 वर्षसम्म संसदकोबाट अविश्वास प्रस्ताव ल्याएर फाल्नै नपाउने, त्यस्तो किसिमको सरकार नबनेसम्म यो देश विकास पनि हुँदैन।
त्यो चाहिँ एकदम मेन समस्या त्यो हो कि त्यसलाई फाल्नै नपाउने, उसले चलाइराख्न पाउने,
र यो बिचको
त्यो बन्नलाई अब के गर्नु पर्ने भयो?
चाहिँ जुन प्रदेश सरकार छ, यो प्रदेश सरकार पनि खारेज गरेर एकैचोटि केन्द्रको चाहिँ सरकार र
संविधान चेन्ज, स्थानीय सरकार डाइरेक्ट।
स्थानीय सरकारलाई बरु अलि बढी अधिकार दिएर
यो बिचको सरकार त त्यो आफ्नो पार्टीका थन्काउन होइन,
त्यसको कामै छैन आफ्ना चाहिँ आसेपासे भाइ भतिजाहरूलाई सांसद बनाउने र मुख्यमन्त्री बनाउने, मन्त्री बनाउने, तलब भत्ता खाने बस्ने, त्यो बाहेक अर्को केही पनि देखिँदैन।
त्यस्तो पुरै देश लुट्ने बाहेक अरू केही छैन।
त्यसो भएको हुनाले यसलाई पनि संविधान संशोधन गरेर हटाएर र अहिले मैले भने जस्तै तरिकाले चाहिँ नगएसम्म, जति वर्षपछि गयो भने त्यही अभ्यास नगरीसम्म यो अहिले संसदीय खेलबाट बनेको सरकार फेरि पनि टिकाउ कुनै हालतमा हुँदैन।
हटाएर